हेलो एन्ड नमस्ते साथीहरू, आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ। आज मैले इटालियन मुभी लिएर आएको छु जसको नाम रहेको छ पाप्रिका। यो मुभी 1991मा रिलिज भएको थियो। मुभीको कहानीमा के देखाउनु खोजेको छ भने एउटा केटी आफ्नो प्रेमिकाको सपना पुरा गर्न प्रस्टिट्युट बन्दछिन्। त्यसपछि के के हुन्छ त्यो यो पुरा भिडियो हेरेपछि हजुरहरूलाई थाहा पाउनुहुनेछ। कहानीलाई सुरु गर्नभन्दा पहिला भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, एक्सप्लेनेसनलाई सुरु गरौँ है त। मुभीको स्टार्टिङमा एउटा कपाललाई देखाउँछ। केटाको नाम निमो हुन्छ भने केटीको नाम पाप्रिका हुन्छ। उनीहरू कुरा गरिरहेको हुन्छन्। त्यही बेला पाप्रिका आफ्नो बोयफ्रेन्ड निमोलाई भन्छन्, मलाई यस्तो गर्न अलिक डर लागिरहेको छ। उनको बोयफ्रेन्डले भन्छ, मात्र 15 दिनको कुरा हो, त्यसपछि हाम्रो सबै प्रब्लम सल्भ हुनेछ। त्यति भनेर उनको बोयफ्रेन्ड निनो त्यहाँबाट जान्छ। अनि देखाउँछ पाप्रिका एउटा कोठीमा जान्छन्। खासमा पाप्रिका यो सहरमा प्रस्टिट्युट बन्न आएकी हुन्छन्। यो कामबाट धेरै पैसा कमाएर आफ्नो बोयफ्रेन्डलाई आर्थिक सहयोग गर्न चाहन्छन् र यो सब गर्न लगाउने उनकै बोयफ्रेन्ड हुन्छ। त्यसपछि पाप्रिका त्यो कोठीको साहुनी मिस कोलेटलाई भेट्दछिन्। पाप्रिकालाई देखेर साहुनीले उनको सुन्दरताको तारिफ गर्छिन् र भन्दछिन्, मैले जस्तो सोचेको थियो त्योभन्दा पनि बढी राम्री रहेछौ। त्यसपछि पेप्रिकालाई एउटा रुम दिन्छन् र भन्छन्, आजबाट तिम्रो रुम यही हो र आफ्नो कस्टमरलाई यही रुममा ल्याउँछौ र जति कमाइ हुन्छ त्यसको 50% मलाई दिनुपर्छ। केही बेरपछि मिस कोलेटले पेप्रिकालाई अरू साथीहरूसँग भेट गराउँछिन्। अनि त्यसपछि पेप्रिकाको चेकअप गर्न एउटा डाक्टर आउँछ। खासमा यो कोठीको नियम हुन्छ, जो पनि नयाँ केटी आउँछ उसको चेकअप गराउनु पर्दछ। अनि यहाँ डाक्टरले पेप्रिकालाई भन्दछ, तिमी अहिले सानै छौ, यो तिम्रो लागि ठाउँ होइन, जति सक्दो हुन्छ तिमी यहाँबाट भाग। त्यो सुनेर पेप्रिकाले भन्दछिन्, म यहाँ 15 दिनको लागि मात्र आएको हुँ, पैसा कमाएर म मेरो बोयफ्रेन्डसँग बिहे गर्नेछु। तर डाक्टरले भन्छ, जो यहाँ एकपल्ट आउँछ ऊ यो ठाउँबाट उम्किन पाउँदैनौ र तिमी पनि यो ठाउँबाट उम्किन पाउने छैनौ। त्यसपछि देखाउँछ इभिनिङमा मिस कोलेटले पेप्रिकालाई सबैसँग भेट गराउँछिन् र परिचय गराउँदछिन् र त्यहाँ पेप्रिकाले आफ्नो लाइफको फर्स्ट क्लाइन्ट पाउँछिन्। त्यो क्लाइन्टलाई लिएर उनी आफ्नो रुममा आउँदछिन्, तर उसँग शारीरिक सम्बन्ध बनाउन अप्ठ्यारो मान्दछिन्। त्यसैले पेप्रिकाले इन्टिमेट हुनु त्यो केटालाई रोक्दछिन्। त्यसकारण मिस कोलेट उनलाई वार्न गर्दछिन् र आफ्नो क्लाइन्टसँग राम्रो व्यवहार गर्न भन्दछिन्। त्यसपछि देखाउँछ पेप्रिका हरेक रात फरक फरक पुरुषसँग इन्टिमेट हुन थाल्दछिन्, जसले गर्दा उनले धेरै पैसा कमाउँछिन् र बिस्तारै बिस्तारै यस कामबाट पनि एक्सपिरियन्स बटुल्न थाल्दछिन्। एक दिन पेप्रिकालाई थाहा हुन्छ कि यहाँ केटी केटी पनि एक आपसमा इन्टिमेट हुन्छन्। पेप्रिकाको साथीले भन्छ कि मिस कोलेट पनि यहाँ भएको केटीहरूसँग इन्टिमेट हुन मन पराउँदछिन्। त्यो सबै सुनेर पेप्रिकालाई अनौठो लाग्छ, तर पनि पेप्रिका आफ्नो साथीसँग इन्टिमेट हुँदछिन्। अनि देखाउँछ अर्को दिन मिस कोलेटले पेप्रिकालाई आफ्नो रुममा बोलाउँदछिन् र उनी पनि पेप्रिकासँग इन्टिमेट हुन थाल्दछिन्। केही दिनपछि पेप्रिकाको पहिलो क्लाइन्ट फ्रान्सको फेरि यहाँ आउँछ र पेप्रिकालाई भन्छ, म तिमीलाई मन पराउँछु र तिमीसँग बिहे गर्न चाहन्छु। र फ्रान्सकोले डिनरको लागि पनि सोध्छ। पेप्रिकाले भन्छन्, मेरो बोयफ्रेन्ड छ र म भोलि उसँग डिनर गर्नेवाला छु। अर्को दिन पेप्रिकालाई थाहा हुन्छ कि उनको बोयफ्रेन्ड निनो कुनै कामको विशेषले मिटिङमा गएको छ, त्यसैले उनी आज आफ्नो बोयफ्रेन्डसँग भेट्न सक्दिनन्। त्यसैले पेप्रिका आज फ्रान्सकोसँग नै डिनरमा जान्छन्। त्यही ठाउँमा उनको बोयफ्रेन्ड निनोलाई देख्छिन्, जो चाहिँ अर्कै केटीसँग डिनरमा आएको हुन्छ। त्यसपछि पेप्रिका निनो भएको ठाउँमा जान्छन् र यहाँ उनलाई थाहा पाउँछ कि उनको बोयफ्रेन्ड निनोले उनीसँग 3 वर्षदेखि धोका दिइरहेको छ। यो सबै थाहा पाएर पेप्रिकालाई असाध्यै पीडा हुन्छ। पेप्रिका रोएको देखेर फ्रान्सको उनलाई सहारा दिन्छ र त्यहाँबाट तिनीहरू जान्छन् र राति फेरि दुवैजना इन्टिमेट हुन थाल्छन्। अर्को दिन फ्रान्सको फेरि पेप्रिकालाई बिहाको प्रस्ताव राख्छ, तर पेप्रिकाले भन्छन्, अब म कुनै पनि पुरुषमाथि विश्वास गर्न सक्दिनँ, मेरो मन भाँच्यो। र फेरि भन्छन्, म यो कामलाई निरन्तरता दिन्छु, धेरै पैसा कमाउन चाहन्छु र आउने दिनमा म राम्रो जिन्दगी बिताउन चाहन्छु। त्यसपछि पेप्रिका त्यही कामलाई निरन्तरता दिइरहेकी हुन्छन् कि एक दिन त्यहाँ निनो आइपुग्छ। पेप्रिकाको कमाइबाट आफ्नो हिस्सा माग्छ र भन्छ, तिम्रो जिन्दगीभरिको कमाइमा मेरो हिस्सा हुनेछ। पेप्रिका उसलाई पैसा दिन मान्दिनन् र पुलिसको धम्की दिन्छन्। तब निनोले भन्छ, पुलिस कम्प्लेनले केही हुनेवाला छैन, किनकि तिमी यो कोठीमा आफै आएको हो, मैले तिमीलाई जबरजस्ती ल्याएको होइन। खासमा निनो यसरी नै केटीहरूलाई फसाउँछ र कोठीमा ल्याउँछ अनि उनीहरूको कमाइ खाने गर्दछ। पेप्रिका एकदमै डराउँदछिन्, त्यसैले उनले मिस कोलेटलाई सहयोग माग्दछिन्। मिस कोलेटले उनलाई साथ दिँदै भन्छन्, आजबाट निनोले तिमीलाई सताउँदैन र तिम्रो कमाइ पनि उनले माग्दैन। केही दिनपछि त्यहाँ रोको नाम गरेको मान्छे आउँछ, जो चाहिँ फ्रोफ्रो नाम गरेको केटीको ब्रोकर हुन्छ। फ्रोफ्रोले उनले कमाएको पैसा उसलाई पैसा दिँदैन, त्यही भएर उनलाई नराम्रोसँग कुटेर जान्छ।
त्यो देखेर पेप्रिका डराउँछ कि कुनै दिन निनो आएर मेरो पनि हालत यस्तै त गर्दैन भनेर। त्यहाँ मिस कोलेट पनि हेरेको हेरे हुन्छ। त्यसैले पेप्रिका कुनै क्लबमा काम गर्नको लागि अर्को सहरतिर लाग्छिन्। तर रेलमा उनले रोकोलाई भेट्छिन्। रोकोले पनि पेप्रिकालाई चिन्छ र ट्रेनमै पेप्रिकासँग जबरजस्ती इन्टिमेट गर्न थाल्छ। त्यसपछि रोकोले उनलाई घरमा पनि लगेर जान्छ। अनि अर्को दिन बिहान रोकोले पाप्रिकालाई भन्छ, तिमीले पहिलाको जस्तै यौन धन्दा काम गर्नु जरुरी छ। मैले धनी धनी क्लाइन्टहरू खोजेर ल्याउँछु अनि दुवैजना धेरै पैसा कमाउनु पर्छ। तर पाप्रिकाले उसको प्रस्तावलाई स्वीकार्दिनन् र भन्छन्, म मात्र क्लबमा काम गर्न चाहन्छु। त्यसपछि पाप्रिका धेरै क्लबहरूमा काम खोज्न जान्छे, तर उसलाई कसैले पनि काम दिँदैन। खासमा रोकोले सबै क्लबहरूलाई कल गरेर भनेको हुन्छ कि कसैले पनि पाप्रिकालाई काम नदिनु भनेर। त्यसकारण सबैले पाप्रिकालाई काम दिँदैनन्। काम कतै नपाएपछि पाप्रिकाले रोकोको प्रस्तावलाई स्वीकार्छ र काम गर्नको लागि पाप्रिकालाई अर्को ठाउँमा पठाउँछ। त्यसपछि देखाउँछ पाप्रिकाको लागि एउटा बुढो क्लाइन्ट आउँछ जो चाहिँ पाप्रिकाकै अङ्कल हुन्छ र उसले पाप्रिकालाई चिनिहाल्छ। पाप्रिकाको अङ्कलले उसलाई ब्ल्याकमेल गर्छ कि यसको बारेमा परिवारलाई भनिदिन्छु भनेर। त्यहाँ पाप्रिकाले भन्छ कि केही दिनमा यो काम म छोड्नेछु, प्लिज मेरो परिवारलाई नभन्नु। त्यसपछि उनको अङ्कलले पाप्रिकालाई किस गर्न थाल्छ र भन्छ, मेरो नजर पहिलादेखि नै तिमी माथि थियो। त्यसपछि पाप्रिकासँग इन्टिमेट हुन थाल्छ। त्यसपछि उनको अङ्कल सधैँजसो पाप्रिकासँग फ्रीमा इन्टिमेट हुन थाल्छ। पाप्रिका यसको बारेमा रोकोलाई भन्छन् किनकि यो कारणले उसलाई पनि पैसा कम पाउँथ्यो। त्यसपछि देखाउँछ एक दिन रोको पाप्रिकाको अङ्कललाई भेटेर मारिदिने धम्की दिन्छ, जसले गर्दा अङ्कल त्यहाँबाट भाग्छ। अर्को दिन रोकोले पाप्रिका र उनको साथीलाई एउटा धनी मान्छे भएको ठाउँमा पठाउँछ। त्यो मान्छेको आफ्नो बुढी पनि थियो, तर उनको बुढी पनि लेस्बियन थिइन्। यो धनी मान्छेले पाप्रिका र उसको साथीलाई ड्रग्स खुवाउँछ अनि उसको बुढी पाप्रिकाको साथीसँग इन्टिमेट हुन थाल्छ र त्यो धनी मान्छे पाप्रिकासँग इन्टिमेट हुन थाल्छ। अर्को सिनमा देखाउँछ फ्रेन्कोले पेप्रिकालाई चिठी पठाएको हुन्छ। पेप्रिकाले त्यो चिठी पढ्छ। पेप्रिका पनि उनलाई बिस्तारै बिस्तारै मन पराउन थाल्छिन्। एक दिन पेप्रिकाको साथीको अचानक मृत्यु हुन्छ। त्यो देखेर पेप्रिका एकदमै डराउन थाल्छिन् अनि उसले रोकोलाई भन्छ, अब म यो काम छोड्न चाहन्छु। उनले चाहदिनन् कि अब उसको हालत पनि उसकै साथीको जस्तो होस् भनेर। तर रोकोले यस्तो नगर्न धम्की दिन्छ किनकि पाप्रिकाले यो काम गर्दा उसलाई पनि राम्रो कमाइ गरिरहेको हुन्छ। तर पाप्रिका यो काम छोड्न जिद्दी गर्न थाल्छिन्। त्यो देखेर रोको उसलाई मार्ने धम्की दिन थाल्छ। त्यसपछि देखाउँछ पेप्रिका उनको म्यानेजरसँग हेल्प माग्दछिन्। म्यानेजरले उनलाई भन्छ कि तिमी चिन्ता नल्याऊ, म रोकोलाई पुलिस बोलाएर एरेस्ट गराउनेवाला छु। अनि पेप्रिकाले म्यानेजरलाई यो पनि भन्छ कि सायद म प्रेग्नेन्ट भएको छु। त्यसैले उनको म्यानेजरले उनलाई एउटा डक्टर भएको ठाउँमा पठाउँछ। त्यसपछि देखाउँछ एक दिन पाप्रिका आफ्नो क्लाइन्टसँग पार्टीमा गएको हुन्छन्। त्यहाँ उनले फ्रेन्कोलाई भेट्छिन्। पाप्रिका फ्रेन्कोलाई देखेर धेरै खुसी हुन्छन्। उनीहरू धेरै कुराकानी गरिसकेपछि एकअर्कासँग इन्टिमेट पनि हुन्छन्। त्यहाँ फ्रेन्कोले भन्छ, म एउटा सिपको क्याप्टेन भएँ, जब म आफ्नो बोट किन्न सफल हुन्छु तब म तिमीलाई बिहा गरेर यहाँबाट लैजानेछु। पाप्रिका फ्रेन्कोलाई मन पराउन थालेकी थिइन्, त्यही भएर बिहा गर्नको लागि उनी मान्छिन् र उनले बोट किन्नको लागि सबै पैसा पनि दिन्छन्। केही दिनपछि पाप्रिकाले थाहा पाउँछ कि फ्रेन्कोको बोटलाई पुलिसले जफ्त गरेको छ, मतलब उनको सारा सपना चकनाचुर भएको छ। अब फेरि पाप्रिकाले त्यही कामलाई निरन्तरता दिनुपर्ने हुनेछ। केही दिनपछि गभर्मेन्टले त्यो कोठीलाई पनि बन्द गरिदिन्छ। त्यसैले पाप्रिका यही काम गर्न अर्को सहरमा सिफ्ट हुन्छन्। यही क्रममा केही दिनपछि एउटा करोडपति बुढो मान्छे जसको नाम जोन हुन्छ, उसको आफ्नो छोरालाई यहाँ लिएर आउँछ। खासमा आज उसको छोरा 18 वर्ष पुगेको हुन्छ, त्यसैले उसको जन्मदिन मनाउन उसलाई यहाँ लिएर आएको हुन्छ। त्यहाँ सबै केटीहरू लाइनमा उभिरहेको हुन्छ। त्यो करोडपतिको छोराले पाप्रिकालाई सेलेक्ट गर्छ र लिएर जान्छ र इन्टिमेट गर्छ। त्यसपछि देखाउँछ केही दिनपछि जोनको जन्मदिन आउँछ। उसले पाप्रिकालाई पनि आफ्नो पार्टीमा बोलाउँछ। त्यो पार्टीमा जोन पाप्रिकासँग इन्टिमेट हुन्छ र त्यहाँ जोनले भन्छ, आज म 3 वर्षपछि कसैसँग इन्टिमेट हुँदैछु। जोनलाई पाप्रिका एकदमै राम्री लाग्छ र उनलाई विवाहको लागि प्रस्ताव राख्छ। जोन धेरै धनी र इज्जतदार मान्छे हुन्छ, त्यसैले पाप्रिका उसँग बिहे गर्न तयार हुन्छन्। जोन उनलाई बिहे गरेर आफ्नो आफन्तलाई भेटाउँछ। जोनको छोराले पाप्रिकालाई भन्छ, म एकदमै खुसी छु किनकि मैले यति राम्री स्टेप मम पाएको छु। पाप्रिका त्यो सुनेर रिसाउँदै उसलाई एक थप्पड हानिदिन्छ र भन्छ, म तिम्रो स्टेप मम हुँ, तिमी आफ्नो लिमिटमा बस। केही समयपछि पाप्रिकाले केही लेटरहरू पढिरहेको हुन्छ जहाँ फ्रेन्कोको लेटर आएको हुन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि पाप्रिकाले अहिले पनि फ्रेन्कोलाई मन पराउँछिन्। त्यसपछि देखाउँछ केही दिनमै जोनको मृत्यु हुन्छ अनि जोनको आधा सम्पत्ति पाप्रिकाले पाउँछिन् अनि गभर्मेन्टले पनि यहाँ सहरको सबै कोठी धन्दाहरू बन्द गरिदिन्छ। त्यो समाचार थाहा पाएर पाप्रिका आफ्नो पुरानो साथीहरूलाई भेट्न जान्छन्। त्यहाँ गएर म्यानेजर र आफ्नो पुरानो साथीहरूलाई भेट्छिन्। त्यहाँ एउटा क्लाइन्टले पाप्रिकालाई सोध्छ कि तिमी मसँग जान चाहन्छौ? उसको कुरा सुनेर म्यानेजरले भन्छ उनको बिहे भइसकेको छ। तर त्यहाँ पाप्रिकाले भन्छ अवश्य जानेछु।
र आज म सारा दिन क्लाइन्टहरूलाई फ्रीमा सर्भिस दिन्छु। त्यसपछि देखाउँछ केही समयपछि फ्र्याङ्को र पाप्रिका बिहे गर्छन् र पाप्रिकाले फ्र्याङ्कोलाई ठुलो बोर्ड गिफ्ट गर्छिन्। यो कहानीमा पाप्रिकालाई माया र पैसा दुवै मिल्छ र यो मुभी यतिमै सकिन्छ।